प्रस्तावित विज्ञापन ऐन 2076 प्रति असहमति जनाउँदै टेलिभिजन सेवा प्रदायकहरूले विज्ञापन प्रसारण हुने विदेशी च्यानलहरु 24 घण्टाका लागि बन्द गरेका छन्। आज र भोलि विदेशी विज्ञापन बज्ने सबैजसो विदेशी च्यानलहरु बन्द गरिएको हो। सरकारले विज्ञापन नियमन गर्ने विधेयकमा विदेशी टेलिभिजन च्यानल क्लीन फीडको रूपमा प्राप्त हुनुपर्ने र विज्ञापन बजाउन नपाइने प्रस्ताव गरेपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। व्यवसायीहरूले यो व्यवस्था लागू हुँदा आउने परिस्थितिबारे आम उपभोक्ता र सरोकारवालाहरूलाई जानकारी दिन 24 घण्टा प्रसारण बन्द गर्नु परेको बताएका छन्।
हामीले आजको यो 24 घन्टेमा जुन हामीले एउटा क्लिन फिड चाहिँ लागू गरेर देखाइरहेको छौँ, त्यो हामीले कसैको विरोध गरेको होइन। सरकारले ल्याएको चिज, सरकारले ल्याएको जुन ऐन छ त्यो ऐन लागू हुँदाखेरि नेपालमा टिभी हेराइको तरिका कस्तो हुन्छ त, होइन? आज तपाईँले अब बेलुका गएर तपाईँले टिभी हेर्नुभयो भने तपाईँलाई ठ्याक्कै थाहा हुन्छ, अब सरकारले लागू गर्ने क्लिन फिड भयो भने मैले यो च्यानल हेर्न पाउने रहेछौँ, यो च्यानल हेर्न नपाउने रहेछौँ। हामीले विदेशी च्यानल पनि प्रसारण गरिरहेको छौँ जसमा जो चाहिँ क्लिन फिड छ, होइन? हामीले देखाइरहनेमा 200वटा विदेशी च्यानल देखाउनेमा जम्मा 5वटा मात्रै क्लिन फिड रहेछ, त्यो पनि सिङ्गापुरको च्यानल रहेछ।
नेपालमा प्रसारण हुने 85% च्यानलहरु विदेशी रहेका छन्। भारतीय प्रसारक फोरमले भने नेपाललाई मात्रै क्लीन फिड अर्थात् विज्ञापन रहित च्यानल दिन व्यावहारिक र व्यावसायिक रूपमा असमर्थ हुने जनाएको छ। प्रस्तावित विज्ञापन ऐन 2076 लागू भए डिजिटल टिभी व्यवसायको अर्बौं रुपैयाँको लगानी डुब्ने व्यवसायीहरूको भनाइ छ।
अरब रुपियाँ इन्भेस्ट भइसकेको छ डिजिटलको नाममा। अनि यो सानो इन्भेस्टमेन्ट होइन। सरकार विदेशी लगानी आओस् भनेर खोजेर हिँड्छ, स्वदेशी लगानी आज हामी 25 वर्षदेखि यो पेसामा छौँ। 25 वर्षदेखि पेसा गएको पेसालाई व्यवस्थित गर्नुको सट्टा यसलाई भद्रगोल बनाउने हो। क्लिन फिडमा च्यानल आउन सक्छ सक्दैन त्यो भन्ने कुरो त साधारण कुरो हो नि, त्यसको अध्ययन गर्नुपर्छ पर्दैन सरकारले। यहाँ लेखेर दिएको छ क्लिन फिडमा हामी दिन सक्दैनौँ होइन भनेर। यति त सरकारको सोच हुनुपर्ने नि।
नेपालमा प्रसारित विदेशी च्यानलहरु विज्ञापन रहित क्लीन फिड अनिवार्य हुने प्रावधान सहितको विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा छलफलको क्रममा रहेको छ।